नखानु नखानु, हेलो गर्नु, छोड्नु
खानु start start. Hello everyone, hello everybody.
नगर्नु न। हेलो एभ्री वान,
भन मलाई छिटो
हात तल राख्नु न। हेलो एभ्री वान, नमस्ते, नमस्ते गर्नु।
नमस्ते गर्नै पर्छ। नमस्ते हजुर।
स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी हो बुढाबुढी आएछौँ। आज चाहिँ हामी ढिँडो खान लागेका छौँ। बुढाबुढीको होलिडेमा चाहिँ होइन, मिलेर खाऊँ भनेको। मेरो बुढा रेडी भइसक्यो भन खानालाई। आज चाहिँ हामी है ढिँडो, कोदोको ढिँडो, अनि त्यसपछि ब्रोकाउली छ, अनि यो चाहिँ लोकल कुखुराको झोल मासु बनाएको छौँ, अनि सलाद छ है, यस्तै छ।
यस्तो छ ढिँडो मासु। ल सुरु गरिहालेँ भयो त, मिठो लाग्यो एकदम लाग्यो।
ल यति छ। मेरो बुढा चाहिँ हतार भइसक्यो गाइजहरू होइन।
स्टार्ट।
हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै अब म पनि खान्छु ल। उहाँ हतार परेर खाइसक्नुभयो, सेलायो भनेर आत्तिनु भएको क्या। यो चाहिँ मैले बनाएको है ढेँडो, कस्तो भयो ल खाएँ ल।
सेला त टाँसिएर चाहिँ अब यो त ढिँडो कसरी पकायो, पुरै पुरै मानै पो गिजामा पुरै टाँस्यो।
त्यही भएर मलाई सघाउन आउनु भनेको त आउनु हुँदैन। अनि मिठो भएको त,
युकेमा फर्स्ट टाइम ढिँडो खाएको, यो पनि पुरै गिजातिर टाँसिने, मुखतिर टाँसिने।
मिठो छ, मजाले पाकेको छ,
के पकायो पकायो मेरो उसले आज मेरो बुढी त।
यस्तो मिठो छ। ब्रोकली
ढिँडो खानु त मन लाग्छ, पकाएर खानै मन लाग्छ, पकाएर पकाउनै झ्याउ लाग्छ के।
मजाले पाकेको छ है, तर यो
खासमा हाम्रो यता म्याडम चाहिँ सेफ नै हो, हुनु चाहिँ प्रोफेसनल सेफ हो, त्यही भएर सबै कुरा जान्नुहुन्छ।
हजुर
म चाहिँ यसो थपना खाने मात्रै हो क्या।
हजुर
हजुरहरूले कहाँ कहाँबाट हाम्रो भिडियो हेर्नुहुँदैछ, यो भिडियोलाई सक्दो सक्दो सेयर पनि गरिदिनु होला है हजुरहरू, भाइरल बनाइदिनु होला।
अहिले त
यो हाम्रो म्याडमलाई पकाउनु भएको ढिँडो हो। यो चाहिँ ब्रोकौली भन्दो रहेछ यसलाई युके भन्ने ठाउँमा।
नखाउन यस्तो छ। खुर्सानी है डल्ले, यो चाहिँ
त्यसका बाजेलाई यसरी लगाएर खानु पो ठिक लाग्यो मलाई त।
त्यसरी लगाएर खानु नि त। यो अक्कपिटे डल्ले चाहिँ है यिनीहरू यतै फलेको अरे, छिमेकी दिदीले दिनुभएको थियो। कस्तो छ, पिरो छ, पिरो चाहिँ।
यो चाहिँ नेपाली खुवाइ है साथीहरू, नेपाली खुवाइ यस्तो हुन्छ,
वा
नेपाली खुवाइ है साथीहरू। यो चाहिँ मेरो तर ढिँडो अलिक मारिन छ है,
मार्न आउनु भनेको आउनु भन्न,
ढिँडो अलिक मारिन छ भरे अब
पेटभित्र गएर मारिन्छ।
पेटभित्र गएपछि कस्तो हुने हो।
कस्तो मिठो।
यो हाम्रो भिडियो सुट चाहिँ अलिक सानो ठाउँमा भएको छ कारणले मेरो हात चलाउने भएको छैन, मेरो यहाँ हात चलाउने भएको छैन, सानो स्पेसमा भिडियो सुट भइरहेको छ कि त्यही भएर
कस्तो हुन्छ। अर्को त आउनु त, अर्को आउनु,
मेरो हात चलाउने भएको किन अप्ठ्यारो गरी खाएको भन्नुहुन्छ होला तपाईँहरूले। खासमा रिजन चाहिँ त्यो है हजुरहरू,
अलिकति आउनु न, साटिनु भयो।
मेन रिजन हजुरहरूलाई मैले बताइसकिसकेको छु होइन। फल्नाले किन यति अप्ठ्यारो गरी खाएको भन्नुहुन्छ होला होइन, कमेन्टमा लेखिदिनु होला। मैले कमेन्ट यसरी नै कमेन्ट गर्नु होला, अप्ठ्यारो गरी खाएको।
छिटो गरिदिनु त, पिरो भयो।
त्यसका बाद साथी यहाँ माइक पनि पो झुन्डाउनु लगाएको थियो मेरो बुढीले, कता कस्तो पो गर्नुपर्ने रहेछ क्या
अघि आउनु भनेको त,
होइन। मैले उमेर राखेको थिएँ तर पनि हुन्छ नि त, टिप्छ नि त, नजिकै थियो।
अलिक यस्तो गर्नु न,
यस्तो गर्नुपर्ने रहेछ क्या हजुर। यो चाहिँ माइक अरे होइन, त्यसबाट चाहिँ हलो हलो गर्नु मिल्छ अरे।
चलाएर चलाएर कति चाहिँ बनाइसक्नु भयो।
के चलेको होला,
आवाज चलाएर
कनेक्टेडै भएको होला नि,
पिरो हुने रहेछ। यी फलेको अरे डल्ले त रोमखोला दिदीको उसको दिदीको घरमा क्या आयो। यता पनि हुँदो रहेछ पनि डल्ले
घरभित्रै राख्यो भन्नुहुन्छ नि, घरभित्रै।
प्याज।
खासमा यो चाहिँ हाम्रो इभिनिङ मिल भन्नुपर्छ होला जस्तो छ, अब बेलुका खाइँदैन होला। ढिँडो त खान त खाइयो, भरे के हुने हो,
केही हुन्न हौ, मजाले पाकेको छ।
पचाउन सकिने हो कि होइन। खान त खाइयो कि हजुरहरू। अलिक रोगी रोगी छु म, त्यही भएर पचाउन सक्दिनँ नि त,
रोगी पर्छ त हौ उहाँ चाहिँ।
रोगी रोगी छु कि त्यही भएर चाउरे भइसकेँ, चाउरे बुढा हो म खासमा।
जल खानु न,
सबै सेलाइदा गएछ कि
तातै छ त सुप त, जलाइदिउँ।
ढिँडो चाहिँ सेलाइ गयो भनेको नि।
दोकान आन्टीले फोन गर्नुभयो।
आन्टी एकछिन बस्नुहोस् है, हामी खाना खाँदैछौँ। हो
कति फोन गर्नुभएको?
के भयो
फोन कति गर्नुभएको?
लु त, म त सकेँ त हजुर हो।
यो खाइसक्नु भएको? यस्तो गरेर खानु।
के हो?
मिठो।
मेरो खुवाइ चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् है हजुरहरू भन्दै धन्यवाद दिन चाहन्छु हजुरलाई। Thank you so much for your watching.
मैले खाइसकेको छु।
Thank you so much for your watching. म चाहिँ फिनिस गरेँ हजुर। म फेरि खानुमा त धेरै छिटो छु नि। ढ्याउ पनि आयो हजुर। यो खोर्सानी चाहिँ म खाँदिनँ कि।
मिठो भयो। त्यसो भए गर्दैन न एउटा। म चाहिँ पिरो खाएको त सिजन आउँछ। तातो खाएर यो चिसो खाएको दाँत पो सिरिङ्ग गऱ्यो।
धन्यवाद छ हजुरहरूलाई हाम्रो भिडियो।
ल हामीले चाहिँ खाइसक्यौँ साथीहरू। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा आउनेछु। मान्नु हुँदैन उहाँ चाहिँ, अब उहाँ नआए पनि म चाहिँ आउनेछु अर्को भिडियो।